फागुन 21 गतेका लागि तोकिएको निर्वाचन आउन जम्मा 37 दिन बाँकी छ। यो बेलामा नेताहरूले आफू आबद्ध रहेको दल फेर्ने र अन्य दलसँग बार्गेनिङ गर्ने कुरा सामान्य जस्तै देखिएको छ। नेताहरू लामो समय आबद्ध रहेको दल त्यागेर जुनसुकै दलको शरणमा पुग्ने गरेको समेत यही बेलामा देखिएको छ। चुनावको मुखमा आएर यसरी दल परिवर्तन गर्ने नेताहरू उम्मेद्वार बन्नकै लागि अन्य पार्टीमा प्रवेश गर्ने गरेको इतिहासले देखाएको छ। चुनावको मुखमा सामान्य कार्यकर्तादेखि प्रभावशाली नेताहरू समेत टिकट नपाउने सुइको पाएपछि सुटुक्क दल परिवर्तन गर्न अग्रसर देखिए। जनता समाजवादी पार्टीका नेता योगेन्द्र राई यादवले दल फेर्ने, पार्टी फुट्ने कुरा नेपालको सबै दलमा रहेको बताउँछन्। यसको प्रमुख कारण विचार र एकताको कमी रहेको उनको भनाइ छ। गणितका हिसाबले कमजोर रहेको दलहरूमा यस्तो प्रवृत्ति झन धेरै देखिने गरेको उनको तर्क छ।
नेपालको राजनीतिक वृत्तमा छुट्नु जुट्नु सामान्य क्रिया भइसकेको अवस्था छ। यसो स्वार्थभन्दा पनि विचारको मिलन ल्याउँ न, एकताको मिलनले, एकताले त विचारलाई पनि बल दिन्छ। विचारलाई कार्यान्वयनको निम्ति त गणितीय सङ्ख्या महत्त्व राख्छन्। जसको गणितीय सङ्ख्या छैन उसको विचारको पनि महत्त्व छैन नेपालको राजनीतिमा। अर्थात् राज्य शासक वर्गले जुन प्रकारले हाम्रो विचारलाई लत्याएका छ, अर्थात् हाम्रो अधिकारलाई जसरी एक प्रकारले उपेक्षित गरेका छन्, त्यसको त मूल उपचार भनेको गणितीय सङ्ख्या हो, संसदीय व्यवस्थामा उपस्थिति हो। र यो एकता मलाई लाग्छ भने हामी जेनजी पुस्ताका एक प्रकारका समर्थक छौँ।
त्यस्तै राजनीतिक विश्लेषक जैनेन्द्र जीवनले नेपालका मूलधारे पार्टीभित्र यस्तो अभ्यास कम देखिएको बताए। उनले दल परिवर्तन गर्नेहरूमा राजनीतिक आस्थाको कमी भएको र प्राय अवसरवादीहरू रहने दावी गर्छन्। दल बदलिएर जाने नेताहरू प्राय टिकटको लोभमा केन्द्रित हुने र नपाउने भएपछि पार्टी परिवर्तन गर्ने उनको तर्क छ। कतिपय दलहरू नेताको संख्या बढाउनमा लागेकाले यस्तो अवस्था सृजना भएको उनले टिप्पणी गरेका छन्।
तिनीहरू भनेको चाहिँ एक किसिमले त्यो तिउन चखुवाहरू हुन्, त्यस्तो गर्ने मान्छेहरू। तिनीहरू चाहिँ राजनीतिक आस्था, निष्ठा, दलप्रति निष्ठा, आस्था, विचारधारा, सिद्धान्त, दर्शन केही पनि नभएको मान्छे हुन्। तिनीहरू जहाँ मौका पाइन्छ, जहाँबाट सजिलो, मैले यतातिर गएर टिकट पाएँ भने चुनाव जित्न सक्छु भन्ने अथवा केही अवसर पाउँछु भनेर जाने हुन्। र त्यस्तो चाहिँ वास्तवमा मैले देख्दाखेरिमा त्यो अब अहिले मधेसी पार्टीहरूमा अत्यन्त धेरै देखिएको छ कि जसपाबाट लोसपा, लोसपाबाट फेरि अर्को के ऊ, अनि अलिकति आफूले भने जस्तो टिकट पाएन भने फोडेर अर्को गएर अर्को बनाएर गरिहाल्ने र चाहिँ नि त्यहाँको चाहिँ अलिकति चाहिँ चुनाव पनि यो जातिपातीमा आधारित होइन, अब त्यस्तो किसिमको चाहिँ छ भावनाले अब त्यो फ्याक्टरलाई पनि हेरेर उनीहरू चाहिँ चेन्ज गरिरहन्छन्।
केही समय पहिले मात्रै मध्य प्रदेशका पूर्व मुख्यमन्त्री सतीश कुमार सिंह, पूर्व मन्त्री एवं कांग्रेसका नेता वीरेन्द्र कुमार कनौडिया र जसपा नेपालका नेता वीरेन्द्र महतोले दल परिवर्तन गरेका थिए। सिंह स्वाभिमान पार्टीबाट चुनाव लड्न एमालेको समर्थन पाए भने पूर्व मन्त्री कनौडिया एमालेमा प्रवेश गरे। नेपालको राजनीतिमा यस्ता उदाहरण अनेकौं देख्न सकिन्छ। नेपालमा हरेक दशकमा राजनीतिक परिवर्तनहरू भए पनि दलहरूमा आबद्ध नेताहरू भने अझ एक ठाउँ टिक्न सक्ने अवस्था बनेको देखिन सकेको छैन। नेपाली राजनीतिमा नेताका असन्तुष्टि र अपेक्षाहरू राजनीतिक सिद्धान्तभन्दा माथि रहने गरेको यसले पुष्टि गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरे र दीपक बस्नेतका साथमा प्रशान्त मिश्र, काठमाडौँ।